ओके, फर्स्ट टाइम होला मलाई कुनै फिल्मको रिभ्यू दिनको लागि यति झ्याउलो रहेको छ, किन भन्दाखेरि फिल्मै त्यस्तो छ। हो, मैले हिन्दी फिल्म हाउसफुल 5 को बारेमा तपाईँहरूलाई कुरा गर्दैछु। फिल्म चाहिँ के के नै भए चाहिँ गरेर ए र बी भनेर दुईवटा सिक्वेन्समा चाहिँ मेकरहरूले फिल्म लिएर आए, तर चाहिँ यो के लछरपाटो चाहिँ यो दुईवटा सिक्वेन्सले लगाए जस्तो चाहिँ मलाई लागेन। मैले फिल्म हेरिरहँदाखेरि चाहिँ जुन एक्सपेक्टेसन लिएर चाहिँ फिल्म हेर्न गएको थियो त्यो हिसाबले चाहिँ फिल्म त्यस्तो चाहिँ छैन। अब कति पनि नराम्रो चाहिँ नभनौँ यो फिल्मलाई, तर के समय एउटा तर त्यत्रो बलिउड मुभी, त्यत्रो स्टार कास्टहरू भएको फिल्म यति फितलो, यति हल्का चाहिँ नहुनुपर्ने हो जस्तो चाहिँ मलाई लाग्यो। किनकि अब हामीले आशा पनि अलिक बढी राखेको भएर पनि होला, फिल्म चाहिँ त्यस्तो वाउ चाहिँ छैन कुनै पनि एङ्गलमा। कमेडी छ केही हदसम्म, कता कति खोज्नुपर्छ, लगभग हाँसिन्छ, केही छिन हाँसिन्छ पनि, तर चाहिँ त्यो त्यस्तो सिरियसवाला चाहिँ हाँस्दा हाँस्दै त्यो अति नै हुने अथवा यो कमेडी मुभी भनेर लिनको लागि चाहिँ त्यस्तो फिल्मभित्र केही पनि छैन। समग्रमा यो फिल्मलाई मैले नम्बरमा तुलना गर्नुपर्दा 10मा 3-4 भन्दा चाहिँ दिन्न होला मेरो आफ्नो पर्सनल भ्यूबाट चाहिँ। भने पछाडि तपाईँ आफै बुझ्नुहोस् फिल्म कुन हदसम्म चाहिँ राम्रो छ अथवा नराम्रो छ, तपाईँ आफूले पनि हेरेर त्यसलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ। म्याक्सिमम् त त्यही नै हो, अडल्ट कमेडी, जबरजस्ती अडल्ट कुराहरू अथवा अडल्ट सिचुएसन सिर्जना गरेर चाहिँ फिल्ममा चाहिँ हँसाउन खोजिएको छ। किनकि अब अहिलेको समयमा स्ट्यान्डअप कमेडीहरू हेरेर सबै दर्शकहरूले चाहिँ एउटा आफ्नो कमेडीको रेन्जलाई चाहिँ माथि पुर्याइरहेको बेलामा चाहिँ मेकरहरू थाहा छैन खोइ कहाँ अड्किरहेका छन्, जुन कुराले चाहिँ जसरी फिल्म बनाएका छन् लाग्छ उनीहरू अपडेटै भइरहेका छैनन् जस्तो चाहिँ लाग्छ। फिल्ममा एउटा क्यारेक्टर छ डक्टरको, त्यो डक्टरको मर्डर चाहिँ कसले गर्यो भनेर फिल्म यसैभित्र चाहिँ फिल्म अघि बढिरहेको छ र अन्तिमसम्म पनि त्यसैमा राज लुकाउन खोजिरहेको छ फिल्ममा। लगभग हाउसफुल 5A र बीमा लास्टको अन्तिममा मर्डरर चेन्ज मात्रै गराइएको छ। मैले त्यो पुरै सस्पेन्स तपाईँलाई खुलाउन चाहिनँ, तर त्यस्तो केही पनि छैन जहाँ चाहिँ तपाईँहरू गएर चाहिँ वाउ भन्नुपर्ने खालको त्यस्तो धेरै केही पनि छैन फिल्ममा। पुरानो पार्टहरू र भागम भागको फिल्मको थेमबाट निकालेर चाहिँ यो फिल्म भर्न खोजिएको छ, हाउसफुल 5 बनाउन खोजिएको छ। अझै भनौँ जोनी लिभरको एउटा सिन छ, साउना, किचन साउना लिएको अथवा उनी स्टिममा चाहिँ बसिरहेका छन् एउटा एकदम बाफ भएको रुममा, त्यो उनले साउना सम्झेर चाहिँ त्यहाँ बस्छन् र त्यो चाहिँ वास्तवमा किचन हुन्छ पछि। यो मैले किन यसरी तपाईँलाई भनेको भन्दा, यो सस्पेन्स किन खोलिदिएको भन्दा, यो मैले एउटा कुनै हलिउड एड समथिङ त्यस केहीमा मैले हेरिसकेको छु। यसको ओरिजिनल पार्ट चाहिँ युट्युबमा तपाईँले खोज्नुभयो भने पनि तपाईँले पाउनुहुन्छ। त्यो मैले धेरै पहिला हेरिसकेको थिएँ, त्यो चाहिँ यो फिल्ममा चाहिँ राखिएको छ भने पछाडि तपाईँ आफैले सोच्न सक्नुहुन्छ मेकरले चाहिँ कुन हदसम्म चाहिँ आफ्नो ज्ञान आफ्नो कमेडीकोमा मेहनत गरेका छन् भनेर चाहिँ तपाईँले चाहिँ महसुस गर्न सक्नुहुन्छ, मूल्याङ्कन गर्न सक्नुहुन्छ। र अर्को तपाईँको सेकेन्ड हाफमा यस्तो लेन्दी बनाइएको छ फिल्म, अब सकियो अब जान हुन्थ्यो उठेर भन्दाखेरि पनि फिल्म सकिँदैन, के के नै छ भनेर बस्दाखेरि पनि त्यस्तो वाउ चाहिँ हुँदैन। र तपाईँको कमेडीको स्तर कुन हदसम्म छ भन्ने कुरामा चाहिँ पनि फरक पर्छ। अथवा कुनै सफ्ट, अब कुनै यता फर्केको अथवा यता यसो गरेको ओभर एक्टिङ, म्याक्सिमम् कलाकारहरूले चाहिँ फिल्ममा ओभर एक्टिङ गरेका छन्, जसकारण पनि अब तपाईँलाई कुनै त्यो मानौ मुख बङ्ग्याएको यताउति त्यस्तोमै तपाईँ हाँस्न सक्नुहुन्छ भने अथवा त्यति कमेडी डोजले तपाईँलाई पुग्छ भने चाहिँ फिल्ममा धेरै ठाउँमा हाँस्न पनि तपाईँ सक्नुहुन्छ, मनोरञ्जन लिन पनि सक्नुहुन्छ। तर समग्रमा एउटा अलिकति हार्ड चाहिने अथवा केही कमेडीलाई चाहिँ अलिकति थोरै स्तरमा लिन खोज्ने दर्शकहरूलाई चाहिँ यो फिल्मले हँसाउँदैनै भन्दा पनि हुन्छ खास चाहिँ त्यस्तो। र अब आइहाल्यो फिल्म हेरौँ न हाँसिदिउँ भन्ने मुड बनाउनु भएको छ भने नर्मल्ली रमाइलो लाग्न सक्छ अलिअलि। यो फिल्म जुन सिटमा बसेर हेर्नुभएको थियो त्यही सिटमै छोडेर आउने खालको र दिमागमा लिएर चाहिँ घर फर्किने खालको त्यस्तो केही पनि छैन भन्दै मलाई दुःख लागेको कुरा चाहिँ हाम्रो जन्ते बाख्रो पनि यो फिल्मसँग जुधिरहेको थियो। I think जन्ते बाख्रो राम्रो थियो, राम्रो फिल्मले चाहिँ अवसर पाएन, यस्तो बकवास चाहिँ नभनौँ तर केही हदसम्म यस्तो फितलो फिल्महरूले चाहिँ हाउसफुल गइरहेको छ। नेपाली फिल्मले ठाउँ नपाउँदाखेरि कता कति नरमाइलो चाहिँ लाग्दो रहेछ। जन्ते बाख्रोको टाइम, सो टाइम पनि ठ्याक्क टाइममा नमिलेको भएर मैले राम्रोसँग हेर्न पाएको छैन, जन्ते बाख्रो हेर्नै पाएको छैन भन्दा पनि हुन्छ। अहिले त हलबाट पनि निकालिसक्यो जस्तो लागिरहेको छ पोखरामा। सो जन्ते बाख्रोले चाहिँ ठाउँ पाउनु पर्थ्यो। नेपाली फिल्मलाई हामी सबैले माया गर्नुपर्छ। यसरी चाहिँ दुई दिनमै राम्रो फिल्मले पनि हलबाट निकालिदिँदाखेरि, किनकि जन्ते बाख्रोको माहौल चाहिँ राम्रो थियो, दर्शकहरूको रिभ्यू पनि राम्रो थियो, दर्शकहरूको हेरेका दर्शकहरूको चाहिँ प्रतिक्रिया पनि राम्रो थियो। कारणवश म चाहिँ सो टाइम नमिलेको भएर चाहिँ त्यो फिल्म हेर्न पाइनँ, जन्ते बाख्रो नेपाली फिल्म। अवश्य पनि अब तपाईँले हाउसफुल पनि ओटिटीमा हेर्न सक्नुहुन्छ, यो हलमै गएर त्यति धेरै तनाव लिनुपर्ने छैन। होप भोलि कुनै ओटिटी अथवा कुनै प्लेटफर्ममा हेर्न पाइन्छ अथवा फिल्म फेरि पनि लाग्यो भने हेर्न पाइन्छ भन्ने आशामा चाहिँ म जन्ते बाख्रोलाई कुरिरहेको छु भन्दै अरू अरू रिभ्यू पनि हामी लिएर आउँछौँ। अहिलेलाई यति नै। Thank you so much.